देखेर देउराली मैले धाएको, तिम्रो त्यो सिउँदो भर्न सात रङ्ग टिपेर ल्याएको, गोरी गोरी हिउँ गोरी यो ज्यानलाई देखेर त्यो मनभित्र खुसी छाएको है। सो जे जे आउँदै जान्छ मान्छेको लाइफमा च्यालेन्जेसै हो नि त, each and every day is a challenge भन्छ नि।
उम्, उम्,
त्यो च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्न चाहिँ आफूले सिक्नुपर्छ। आफ्नो हार्डवर्क हो सबैभन्दा ठुलो कुरा है।
उम्,
आफूले जतिको मेहनत गरेको छ त्यतिकै फल पनि पाउँछ।
उम्,
म चाहिँ त्यसमा बिलिभ गर्छु र किनभने एज उहाँहरूकै सपोर्टले गर्दा म यहाँधरि पनि आइपुगेँ।
उम्, आहा,
अनि भोइस अफ नेपालको प्लेटफर्म, एउटा स्टेज र एन्टायर होल टिमलाई पनि म thank you भन्न चाहन्छु, किनभने त्यो स्टेजले गर्दा नि म यहाँ आइपुगेको।
उम्, उम्। नमस्कार दर्शकवृन्द, म शुभराज बमजन। विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हामीले राख्दै आएको भिडियोहरू यहाँलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, आज म यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। यहाँले देखिरहनु भएको छ मेरो फ्रेममा the भ्वाइस अफ नेपालका चर्चित प्रतिस्पर्धी, त्यसै गरी the भ्वाइस अफ इन्डियाका पनि चर्चित प्रतिस्पर्धी सिलगढीकी चेली बैशाली लामा हुनुहुन्छ आज मेरो साथमा। म उहाँलाई अन्तर्वार्तामा स्वागत गर्न चाहन्छु। वैशालीजी, यहाँलाई स्वागत छ।
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु। हजुर कस्तो हुनुहुन्छ होला है?
ठिक छु। तपाईँ खास गरी कोरियामा पर्फर्मको लागि, कार्यक्रमको लागि आउनुभयो होइन, कस्तो लागिरहेछ समग्रमा कोरियाको यो हावापानी, मौसम?
हजुर है, एकदमै रमाइलो लागिरहेको छ, एकदमै राम्रो लागिरहेको छ र एकदम होमली फिल भइरहेको छ है। होमली इन्भाइरोमेन्ट छ। अब जहाँ गयो भने जता गयो भने एउटा न एउटा नेपाली ठोकिहाल्ने खाले हुन्छ है। सो त्यसले गर्दा पनि अब घरबाट बाहिर आएको जस्तो चाहिँ लागेको छैन एउटा पनि, र एकदमै एकदमै इन्जोय गरिरहेको छु हुन्छ नि, एकदमै राम्रो, एकदम एकदम हजुर हजुर एकदमै।
पारिवारिक वातावरणमै हुनुहुन्छ जस्तो फिल भइरहेछ।
म अब कतै बाहिर आएको छु जस्तो लागेको छैन। हुनु त अब फर्स्ट टाइम हो मेरो, फर्स्ट इन्टरनेसनल टुर भनौँ है, अनि फर्स्ट इन्टरनेसनल सो पनि भनौँ। अब त्यो म इन्टरनेसनल टुर अब बाहिर विदेश नै है आएको छु, तर अब त्यो फिलै छैन हुन्छ नि। उहाँहरूले हामीलाई निम्तो दिनुभयो, अब त्यो नै ठुलो कुरा हो क्या त हाम्रो लागि।
अब यो समग्रमा पेरिफेरीको कुरा रह्यो। के छ ठ्याक्कै तपाईँको सङ्गीत यात्रा कहिले र कसरी सुरु भयो, अलिकति खोलाइदिनुहोस्।
सानो 6-7 वर्ष हुँदादेखि नै मैले गीत त गाइबसेको हुन्थेँ। स्टार्टिङ चाहिँ भजनदेखि भएको, अनि बिस्तारै बिस्तारै क्लास 10th अब भएपछि सकेपछि मैले क्लासिकलहरू स्टार्ट गर्ने थालेँ है, क्लासिकलहरू सिक्न थालेँ। त्यसपछि फेरि बिचमा धेरै लामो ग्याप भयो, अनि ब्याचलर्स सकेपछि फेरि म ब्याक कलकत्तामा भएँ। कलकत्ता गएर त्यहाँ पनि अलिअलि सिक्दै थिएँ, सिक्दा सिक्दै फेरि जस्ट भोइसको कल आयो। मैले डिजिटल अडिसन दिएको थिएँ नि, सेलेक्सन भएर चाहिँ कल आएको थियो र त्यो फेरि त्यतिकै टुङ्गियो हुन्छ नि, अब सिक्दै गरेको चिज त्यतिकै सक्यो। अनि फेरि त म काठमाडौँ आउनु पऱ्यो, अनि फेरि काठमाडौँदेखि अहिले यताउति भइरहेको छ। अब हुन त सेल्फ प्र्याक्टिस हो सबैभन्दा ठुलो कुरा है। अब रियाज पनि चाहिन्छ, गुरु पनि चाहिन्छ, तर एउटा आफ्नो प्र्याक्टिस पनि हुनुपर्छ।
भनेपछि त्यस्तो सङ्गीतको चाहिँ त्यस्तो प्रोपर क्लास लिनु भएको छैन?
होइन, क्लास त लिएको छु मैले, त्यस्तो अब त्यस्तो नभनौँ कि प्रपर क्लास लिएको छैन भन्ने त होइन, तर अब अलिअलि भए पनि मैले क्लास गरेकै हो, स्टुडेन्टै हो।
जे होस् चाहिने जति चाहिँ छ भनौँ न।
अझ अलि भए पनि बेसिक्स चाहिँ अब गरेको छु है, र पनि अब त्यतिले मात्र केही हुँदैन, अझै धेरै सिक्नुपर्ने छ, धेरै गर्नुपर्ने छ।
तपाईँ अहिले अलिक व्यस्त हुनुभएको छ, कसरी लिनु भएको छ यसलाई?
खै व्यस्त त छु जस्तो लाग्दैन।
होइन, अब चाहिँ विभिन्न ठाउँमा सोहरू गरिरहनु भएको छ, गीत रेकर्ड गरिरहनु भएको छ।
हजुर ओके, हजुर हजुर
भर्खरै केही समय अगाडि राजपाल राईसँग चाहिँ, राज किङसँग चाहिँ तपाईँले भिजिट नेपालको गीत गाउनुभयो।
हजुर हजुर हजुर
कस्तो एउटा अवसर भनौँ न, यो यात्रामा, सङ्गीत यात्रामा ठ्याक्क ठ्याक्क ठोकिँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
हो नि। एक्चुली यो मन्थ चाहिँ अलिकति बिजी भएको जस्तै भएँ म, किनभने अब रेकर्डिङहरू पनि थियो, डिसेम्बरमा पनि गरेँ मैले। म ब्याक घर जब नकआउट्सबाट आउट भएपछि म 1 मन्थ घरमै बसेँ। घरमा बसेपछि डिसेम्बरदेखि चाहिँ मैले फेरि स्टार्ट गर्न थालेँ मेरो कामहरू, मेरो प्रोजेक्टहरू जे पनि छ। त्यो गरेपछि फेरि म जनवरीमा फेरि ब्याक हुनु पऱ्यो है। अनि त्यसैले गर्दा फेरि जनवरीमा आएर पनि 2-3 वटा रेकर्डिङ गरेँ मैले। अनि फेरि अब यहाँ कोरियाको लागि फेरि अब यताउति अलिअलि अब हुन्छ, अब बिजी चाहिँ हुनु त बिजी नै थिएँ, तर यो जनवरीमा चाहिँ अलिक बिजी नै भएको थिएँ म, मेरो आफ्नो कामले गर्दा नै हो हुनु त।
विदेश यात्रा तपाईँको पहिलो भन्नुभयो होइन, कस्तो खालको चाहिँ तपाईँले लिनुभयो, पाउनुभयो?
हो हो हजुर। हुन त मैले अब यतिको माया है, यतिको केयर, यतिको सपोर्टिभ अब त्यस्तो सोचेको थिइनँ कि मैले यति बेसी पाउँछु भनेर, तर फर्स्ट इम्प्रेसन हुन्छ नि जुन चाहिँ is the last impression भन्छ नि, त्यो चाहिँ एकदमै राम्रो भयो क्या त, एकदमै रमाइलो भयो। अब घरिघरि आउनु पनि सक्छु म, अब कतिवटा हुन्छ त्यस्तै अब अर्गनाइजिङ कमिटीहरू है, अब गए पनि अब त्यति याद नगर्ने टाइपको पनि हुन्छन् अब, तर मसँग चाहिँ अहिलेसम्म त्यस्तो केही भएको छैन र पनि अब मैले सुनेको कुराहरूमध्ये मैले भनेको। र अब अहिले चाहिँ भन्दैछु म, अघि पनि हजुरहरूलाई भने मैले एकदमै राम्रो, एकदमै एकदमै होमली फिल भइरहेको छ। र फर्स्ट अब टुर नै फर्स्ट अब मेरो सो बाहिर भएको, कोरियामा भएको पनि एकदमै राम्रो भयो क्या, एउटा फ्रुटफुल भयो जे भए पनि,
जस अब जस राम्रै रह्यो भनौँ न, समग्रमा राम्रै रह्यो, धेरै राम्रो धेरै राम्रो भयो।
एकदमै राम्रो, राम्रो पनि होइन हजुर, धेरै राम्रो भयो हजुर।
अब तपाईँसँग कसरी कुरा गरौँ, म आफै पनि कन्फ्युज भइरहेछ क्या। अब तपाईँको the voice of इन्डियामा पनि तपाईँ सहभागी, राम्रै प्रतिस्पर्धी, यता the voice of नेपालमा पनि राम्रै, फेरि चेली चाहिँ सिलगढीको इन्डियाको, तर माया चाहिँ नेपालीलाई, नेपाललाई त्यस्तो देखिन्छ कि प्रगाढ सम्बन्ध।
हजुर हजुर।
कसरी लिनुहुन्छ तपाईँ नेपाल र नेपालीलाई चाहिँ कसरी लिनुहुन्छ?
अब सबै कुरो आफैमाथि हुन्छ, ब्यालेन्स गरेर हिँड्ने है। सो जे जे आउँदै जान्छ मान्छेको लाइफमा च्यालेन्जेसै हो नि त, each and every day is a challenge भन्छ नि, त्यो च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्न चाहिँ आफूले सिक्नुपर्छ जस्तै चाहिँ मलाई लाग्छ। र त्यो कुरालाई अहिलेसम्म लिनु त लिइरहेको छु मैले, थाहा छैन कति दिनसम्म लिन सक्छ सकिँदैन, तर अब आफूले सकेसम्म जति सक्दो अब मैले जे गर्नुपर्ने हो नगर्नुपर्ने हो ती चिज अब राम्ररी मैले फोकस गरेर त्यो पारालाई मैले स्टेबल राख्न सक्नुपर्छ है। र त्यो मतलब के भनौँ, त्यही वेमा म गइरहेको छु है। अनि अब स्टेबल कसरी राख्ने के नराख्ने, अब कतिवटा गल्ती मबाट पनि हुन्छ, तर त्यो कुरालाई सुधार्ने पनि म ट्राई गर्छु हुन्छ नि एभ्री डेको, as a challenge I accept as a challenge.
जो सम्बन्ध चाहिँ तपाईँ राम्रैसँग कायम गर्छु भन्ने सोच्नुहुन्छ।
एकदम हजुर हजुर, मैले मात्र होइन, अब सबै आर्टिस्ट जतिजना हुनुहुन्छ उहाँहरूले पनि त्यही त सोच्नुहुन्छ है।
तपाईँले केही दुई चारवटा गीत पनि गाइसक्नुभयो, जस्तो आफ्नै भोइस दिइसक्नुभयो, जस्तो भिजिट नेपाल चाहिँ अहिले 2020 चलिरहेको छ, त्यसको पनि राम्रो चाहिँ एउटा गीत तपाईँले गाउने अवसर पनि पाउनुभयो होइन?
हजुर हजुर
सायद मेबी लाग्छ तपाईँ राजु लामासँग पनि भोइस दिइसक्नुभयो होला।
हजुर।
अब आउँदो प्रोजेक्ट चाहिँ के छ तपाईँको?
मेरो अस्ति भर्खरै फेरि दुईवटा मैले रेकर्डिङ गरिरहेको छु। एउटा त आइ पनि सक्यो होला फेसबुकमा, त्यो बलबहादुर दाईसँग भएको हो। अनि उहाँ पनि भोइसकै कन्टेस्टेन्ट हुनुहुन्छ, एकदम राम्रो कन्टेस्टेन्ट है।
राम्रो।
अनि उहाँसँग एउटा डुएट गर्ने मौका पाएँ मैले। अनि अझै एउटा मैले डुएट गरिरहेको छु, त्यो चाहिँ फेरि अझै एउटा राजु दाईसँग नै गर्ने मौका पाएँ फेरि। पहिला एकचोटि एउटा गरिसकेको थिएँ, त्यो हुनु त रिलिज भइसकेको छैन, तर अब अझै एउटा गीत चाहिँ पाएँ मैले, एउटा अवसर पाएँ दाईसँग अझै एउटा गीत गाउने।
जस्तो ठ्याक्क
अनि सरी, अनि मेरो आफ्नो एउटा ओरिजिनल्स जुन चाहिँ छ त्यो पनि म मतलब गरिरहेको छु, त्यो पनि अब चाँडै चाँडै नै गरौँ भनेर भनिरहेको छु। तर अब यो यताउति जानु परेकोले अलिकति बिजी भएर चाहिँ अलिकति स्टप भइरहेको छ त्यो मेरो आफ्नो प्रोजेक्ट चाहिँ जुन चाहिँ छ, मेरो आफ्नो ओरिजिनल्स चाहिँ जुन चाहिँ छ, र त्यो पनि अब चाँडैभन्दा चाँडै नै आउनेछ हजुरहरूको समक्ष है।
अझ
र त्यसमा पनि काम गर्नेछु र हजुरहरूले मन पनि पराउनुहुन्छ भन्ने आशा छ।
जस्तो यो कन्सर्टमा गाउनु र जस्तो एउटा चाहिँ प्रतिस्पर्धामा गाउनुको चाहिँ त्यो सोको फर्मेट नै फरक हुन्छ, कस्तो हुँदो रहेछ त्यो अनुभव सुन्न मन लाग्यो कि खास गरी।
हजुर, यस्तो हो, कम्पिटिसन भनेको अब हुनु त स्टेजमै गएर गाउने हो दुइटै है। तपाईँले अब एउटा कम्पिटिसनै होस् या फेरि त्यो तपाईँलाई एउटा इभेन्ट गरेको सो गरेको होस्, हुनु त अब दुइटा स्टेजमा गएर गाउनु पर्ने हो। तर के हो भन्दा चाहिँ आफूले चाहिँ इन्जोय गरेर गाउनु पर्यो। तपाईँले अगर कम्पिटिसनमै होस् चाहे अब त्यो एउटा सो होस्, त्यो गिग होस्, आफूले रमाएर गाउनुभयो भने चाहिँ त्यो आफ्नो आउटपुट जे छ त्यो पनि राम्रो आउँछ जस्तो लाग्छ।
भनेपछि सो र यसमा त्यति धेरै डिफ्रेन्स त हुन्न, जस दुवैमा बेस्ट दिने चाहिँ प्रयास रहनुपर्छ भन्ने तपाईँको कुरा भयो।
हो एकदम, हजुर हजुर हजुर।
जस्तो अब the voice of नेपालमा चाहिँ अहिले म तपाईँसँग त्यही चाहिँ पेरिफेरीमा कुराकानी आज अलिक बढी गर्छु, किनभने विकास लिम्बू ओल्ड टुरमा परेको छैन होइन, यता फेरि भोइसले होइन नपरेको होइन, अहिले चाहिँ अर्गनाइजरहरूले उसको डिमान्ड नगरेको हो भने चाहिँ यो विषयमा तपाईँ कसरी हेर्नुहुन्छ? विकास र तपाईँ एउटै हलमा चाहिँ एउटै स्टेजमा गाउनुभयो, तर फरक फरक कार्यक्रम एकै दिन होइन, तपाईँको सकिने बित्तिकै विकासको स्टार्ट भयो कार्यक्रम, अनि त्यो कारणले पनि अलिकति जोड्न चाहिँ खोजेँ मैले।
ओ हजुर हजुर हजुर, ओके। होइन, एक्चुली त्यो कुरा अब भोइससँग रिलेटेड हो। सो अब म भोइसबाट बाहिरिसकेको हो, धेरै अगाडि बाहिरिसकेको हो र म त्यो कन्ट्र्याक्टमा पनि छुइनँ हुन्छ नि, एउटा अब 12 जनाको जस्तो कन्ट्र्याक्ट छ तर म त्यो कन्ट्र्याक्टमा छुइनँ र त्यसले गर्दा अब अब भोइस टिमले कसरी ह्यान्डल गरेको छ, के गरेको छ, त्यो चाहिँ मलाई थाहा भएन। र अब
व्यक्तिगत हिसाबमा विकासलाई तपाईँ के भन्न चाहनुहुन्छ? भनौँ न अब त्यो वर्ल्ड टुरमा नपर्नु, अब टप 4मा चाहिँ पुगेर होइन, एउटा फाइनलिस्ट हो, एउटा टिमको त ऊ विनरै हो होइन, त्यसरी नपर्नु
विकास हजुर हजुर हजुर, वर्ल्ड टुरमा नपर्नु त होइन, अब परिरहनु भएको छ त, कोरिया आउनुभयो है, कोरिया आएर गाउनुभयो,
है होइन। कोरियामा विकास व्यक्तिगत हिसाबले कोरियामा आएको, यो चाहिँ हामी आफै पनि यो चाहिँ प्रश्न गर्न सक्छौँ, त्यो टिममा हामी पनि छौँ होइन, यहीँबाट तपाईँ पनि प्रश्न हुनुहोला।
भोइसको होइन। हजुर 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 हजुर
तर विकास चाहिँ the भोइस अफ नेपालको चाहिँ त्यो टुर अन्तर्गतको होइन होइन, त्यसरी पनि हामीले बुझ्नुपर्छ।
हजुर
तर तपाईँले व्यक्तिगत हिसाबले चाहिँ भन्नुपर्दाखेरि अलिकति तपाईँलाई इफोर्ट त गरिरहेको होइन, सहानुभूति हुन्छ नि त।
हजुर होइन, विकास एकदमै अब राम्रो मान्छे छ, मलाई अब राम्रो लाग्छ धेरै हो। अनि अब राम्रो पनि छ गायकी उसको, स्वर पनि राम्रो छ, एकदमै राम्रो मान्छे हो। उसले पाउँछ चान्स, किन नपाउनु है, एउटा टप 4 मान्छे हो, फाइनलिस्ट त त्यसै पुग्दैन नि त मान्छे, एउटा अब आफ्नोमा केही छ र त ऊ पुग्यो फाइनलमा। र अब यस्तै हो, कहिले कतिको छिटो हुन्छ कतिको ढिलो हुन्छ है। अब उसलाई पनि म त्यही भन्न चाहन्छु, अब अहिले छैन होला तर अलिक पछि हुन्छ होला उसको पनि होइन, हुँदैन भन्ने त छैन नि त। एउटा अब सो उहाँले कोरियामा पाइहाल्नुभयो, कोरियामा भइसक्यो उसको सो, अनि अब नेक्स्ट कतै हुन्छ होला भन्ने चाहिँ छ मलाई।
दिनमान त अवश्य आउला।
अभियसली किन नआउनु, आइहाल्छ नि त्यो त।
ठिकै छ, यो भोइसको तपाईँ पनि भोइसभित्रैको एउटा चाहिँ त्यहीबाट चाहिँ अलि त्यो भनौँ न उत्पादन भएको एउटा कलाकार भएको नाताले तपाईँसँग त्यो प्रश्न गरेँ।
हजुर
अब प्रवेश गर्न चाहन्छु, खास गरी अब गीत सङ्गीतकै कुराहरू गरिरहँदाखेरि हाम्रो श्रोता दर्शकले हेरिरहनु भएको छ होइन, तपाईँसँग यदि मिल्छ भने तपाईँलाई मनपर्ने एउटा गीत चाहिँ गाइदिनुहोस्।
हजुर हजुर, मनपर्ने भन्दा पनि मेरो जुन चाहिँ अब रिलिज हुन लागेको छ एउटा गीत छ है, त्यो या त्यो चाहिँ सानो अब त्यो चाहिँ मैले राजु दाईसँग अस्ति भर्खरै, राजु दाईले चाहिँ गरिसक्नु भएको छैन, मेरो चाहिँ आफ्नो मेरो पार्ट चाहिँ मैले दिइसकेको छु।
एकदम ठिक छ, ठिक छ।
अनि राम्रो छ त्यो गीत चाहिँ, मलाई अब मन परेको गीत हो। र यसको के भन्छ अस्ति भर्खरै गर्नु त गरेर आएको र जोगलाल तामाङै हुनुहुन्छ, उहाँले चाहिँ अरेन्जमेन्टहरू गर्नुभएको, कम्पोजिसन पनि उहाँकै हो। अनि अरेन्जमेन्ट त होइन होला सायद, तर कम्पोजिसन चाहिँ उहाँकै हो, अनि लिरिक्स पनि उहाँकै हो है। र छोटो मिठो एक दुई लाइन मात्रै।
एकदम एकदम
तिमीलाई देखेर देउराली मैले धाएको, तिम्रो त्यो सिउँदो भर्न सात रङ्ग टिपेर ल्याएको, गोरी गोरी हिउँ गोरी यो ज्यानलाई देखेर त्यो मनभित्र खुसी छाएको, त्यो मनभित्र खुसी छाएको।
Wow, पक्कै पनि सुपर हिट जानेछ।
Thank you,
हामी तपाईँलाई अहिले नै चाहिँ अग्रिम बधाई पनि दिन्छौँ होइन, तपाईँको यो Project सफल होस्, यो सङ्गीतको क्षेत्रमा चाहिँ फेरि अझ अझ एउटा इट्टा थप्ने काम हुन्छ, हामी त्यसरी बुझौँ।
thank you.
हो, के छ तपाईँको जब फेरि पनि यो सङ्गीतसँग रिलेटेड व्यक्तिसँग कुराकानी गर्दा सङ्गीतभन्दा बढी बाहिर जानै नसकिने कि होइन? अब तपाईँलाई कस्तो लाग्छ जस्तो नेपालमा चाहिँ जसरी दार्जिलिङ, सिक्किम, सिलगढीबाट चाहिँ होइन थुप्रै कलाकारहरू स्थापित हुनुभएको छ, जसको जन्मभूमि त्यो क्षेत्रमा छ तर स्थापित चाहिँ नेपालमा थुप्रै कलाकारहरू क्रमिक रूपमा आइरहनु भएको छ।
हजुर
पछिल्लो चरणमा तपाईँ आउनुभयो, जसरी नेपालमा पनि राम्रो छाप छोड्नुभयो। जसरी अब कसरी लिनुहुन्छ के, अब आउनुहुन्छ, गाउनुहुन्छ, थुप्रै कलाकार नेपालमा आउनुहुन्छ होइन, एक त नेपाली भाषी भएकै कारणले पनि सहज भयो, अरू के के कारणहरू छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, आफ्नो हार्डवर्क हो सबैभन्दा ठुलो कुरा है। आफूले जतिको मेहनत गरेको छ त्यतिकै फल पनि पाउँछ, म चाहिँ त्यसमा बिलिभ गर्छु। र अब लक पनि हो जस्तो लाग्छ मलाई, एउटा लकले फेभर पनि गर्न सक्छ है, लकले फेभर गरेपछि अब राम्रै हुन्छ होला। अब हुन त आफैमाथि नै छ अब प्र्याक्टिस गर्ने है, अब आफूले आफूलाई कसरी प्रिपेयर गर्ने, सो त्यही कुराहरू नै लाग्छ मलाई चाहिँ।
भनेपछि अब त्यही एउटा हार्डवर्ककै कुरामा चाहिँ डिपेन्ड हुन्छ।
हो, हार्डवर्क।
जस्तो इन्डियन आइडल, ठुल्ठुलो आइडलहरू the voice इन्डियामा नै छ नि त होइन, नेपालमा भन्दा अझ राम्रोसँग चाहिँ त्यहाँ इस्टाब्लिस भएको छ।
हजुर
त्यसमा चाहिँ जस्तो प्रशान्त तामाङ पनि इन्डियन आइडल हुनुभयो होइन, उहाँले देश विदेश घुमिरहनु भएको छ, सङ्गीत जीवनमा चाहिँ अझ चलचित्रमा पनि लागिरहनु भएको छ, स्थापित एउटा कलाकारको रूपमा नेपाली भाषी होइन।
हजुर हजुर हजुर।
त्यसरी चाहिँ पाइरहेका छौँ हामीले। भोलिको दिनमा तपाईँ अझ चाहिँ उहाँभन्दा पनि राम्रोसँग उदाउन सक्नुहुन्छ। कसरी तपाईँ मेन्टेन भन्छ नि, एउटा चाहिँ आर्टिस्टले लेभल मेन्टेन गर्छ भन्छ नि, यो मेन्टेन गर्ने क्रममा चाहिँ कतिको अप्ठ्यारो हुन्छ त? आर्थिक रूपमा हुन्छ, सामाजिक रूपमा हुन्छ, नैतिक रूपमा हुन्छ, यी विभिन्न खाले चाहिँ समस्याहरूलाई चाहिँ कसरी छिचोल्नुहुन्छ? यो प्रसङ्ग चाहिँ अलिकति कोट्याएँ, तपाईँको अनुभवको आधारमा भन्नुहोस्।
हजुर हजुर, त्यो आफू हुन्छ नि अब त्यो सबै चिजमा एउटा प्रोफेसनलिजम भन्ने राख्नुपर्छ आफूले, र त्यो म्यानेजमेन्ट पनि हुनुपर्छ राम्रो, अनि हार्डवर्क जस्तो मैले अघि भने। अनि अब यस्तै कुराहरूले गर्दा चाहिँ आफू एउटा हुन्छ नि अब सबै कुरो मेन्टेन राख्ने, सबै कुरो स्टेबल राख्न चाहिँ सकिन्छ। अब आफूले किनभने आफू एउटा पब्लिक फिगर भइसकेको छ भनेपछि त आफूले आफ्नो जे लेभल छ त्यो त अझै अपग्रेड गर्दै जानु पऱ्यो नि त है। आफ्नो जे लेभल छ त्यतिमा मात्रै बस्नु भएन, सीमित राख्नु भएन। त्यो अपग्रेड गर्नको लागि नै अब आफूले हार्डवर्क पनि गर्नु पऱ्यो। त्यो एउटा प्रोफेसनलिजम भन्ने पनि हुन्छ है। त्यो प्रोफेसनलिजमबाट त्यो प्रोफेसनली नै अब त्यो जानुपर्छ क्या। त्यो अब सबैको हाम्रो जस्ट एउटा सिङ्गर एउटा आर्टिस्ट मात्रै नभएर जसको आफ्नो जे जे फिल्ड हुन्छ त्यसमा चाहिँ प्रोफेसनली नै सबै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि म्यानेजमेन्ट चाहिँ राम्रो हुनुपर्छ।
सङ्गीतकै कुरा गर्दैछौँ हामी, अब अलिकति पारिवारिकतिर छिरौँ।
ओके,
तपाईँको परिवारमा चाहिँ पहिला कोही गीत सङ्गीतमा थियो?
हजुर, कोही हुनुहुँदैन थियो, कोही हुनुहुँदैन पनि, कोही पनि हुनुहुँदैन थियो र कोही छैन पनि अहिले, जस्ट म मात्रै हो।
तपाईँ पहिलो नै हो? कतिको साथ सपोर्ट पाइरहनु भएको छ?
एकदमै भन्दा पनि एकदमै धेरै छ हुन्छ नि मेरो आमा आपाले जतिको सपोर्ट सायदै कसैको आमा आपाले गर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँहरूले गर्दा नै म यहाँसम्म आइपुगेको छु र यो लेभलमा पुगेको छु हुन्छ नि। र योभन्दा अगाडिको लेभल पुग्नु नै पनि उहाँहरूले नै गर्दा हुन्छ।
भनेपछि तपाईँको सङ्गीत यात्रामा चाहिँ एउटा पछाडिबाट पुस गर्ने चाहिँ परिवार नै हो।
एकदमै मेरो आमा आपा मात्र नभएर मेरो फ्यामिलीमा जतिजना हुनुहुन्छ है सबैले फाइनेन्सियली पनि गर्नुहुन्छ सपोर्ट होइन। अब एउटा मेन्टली स्ट्रङ बनाउने पनि, एउटा मोटिभेसन दिने सबैजना मेरो फ्यामिलीमा हुनुहुन्छ क्या हुन्छ नि। अब मेरो आमापट्टिको भयो, मेरो आपापट्टिको फ्यामिली सबै सबै सबैजना सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै भन्दा पनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ र उहाँ सबैलाई नै म एकदमै धन्यवाद दिन चाहन्छु है, किनभने आज उहाँहरूकै सपोर्टले गर्दा म यहाँधरि पनि आइपुगेँ। अनि भ्वाइस अफ नेपालको प्लेटफर्म, एउटा स्टेज र एन्टायर होल टिमलाई पनि म thank you भन्न चाहन्छु, किनभने त्यो स्टेजले गर्दा नि म यहाँ आइपुगेको हो नि त। नभए मलाई मान्छेले चिन्दैन थियो, किनभने म भ्वाइस अफ इन्डियामा गएर मैले धेरै त्यस्तो अपडेटहरू गर्न छोडिसकेको थिएँ, 2 वर्ष 3 वर्ष भइसकेको थियो, तर फेरि ब्याक भएर फेरि मान्छेले चिन्न थाल्यो, त्यो जस्ट भ्वाइस अफ नेपालले गर्दा हो नि त। So I would like to thank Voice of Nepal अनि my entire family है, मेरो पेरेन्ट्सहरूलाई चाहिँ thank you so much.
अनि परिवार सबैको प्रायको सबैको चाहिँ सहयोग हुन्छ भन्ने पनि छैन होइन?
हजुर
त्यही कारणले मैले तपाईँसँग परिवारको विषयमा पनि कुराकानी गरेँ।
हजुर हजुर,
अब धेरै कुराकानी गर्ने मन हुँदाहुँदै पनि अब यो बसाइँलाई छोट्याउने क्रमतिर म लाग्छु।
एकदम
अब केही छ तपाईँको हाम्रो हेरिरहनुभएका श्रोता दर्शकवृन्दलाई खासै भन्नुपर्ने विशेष त्यस्तो केही छ?
भन्नुपर्ने एउटै चिज छ र ओहो भन्नुपर्ने एउटै चिज र हामीले दिन सकेको एउटै चिज भनेको thank you नै हो है।
अब आयोजकलाई पनि केही भन्नु छ?
Thank you so much. हजुरहरूले अब यति धेरै माया दिइरहनु भएको छ हुन्छ नि, अब मेरोमा वर्ड्स अब छैन क्या एक्सप्रेस गर्ने, त्यो एक्सप्रेसन्सहरू पनि म देखाउन सक्दिनँ, त्यो एकदमै सकिसक्यो क्या वर्ड्सहरू, त्यो वर्ड्सहरू मेरो लागि सकिसक्यो कि यति साह्रो माया, यति साह्रो केयर, यति साह्रो सपोर्ट गर्नुहुन्छ, यति साह्रो अब मेरो जे चिज आयो मेरो सेयर गरिदिनु, एउटा फोटो अपलोड गरे पनि त्यो धरि सेयर गरिदिनुहुन्छ हुन्छ नि, नर्मल एउटा फोटो बसेको छ भने हाल्यो भने पनि त्यो पनि सेयर गरिदिनुहुन्छ। अनि यति धेरै माया गर्नुभएको छ हजुरहरूले, र यो माया यसरी नै अगाडि अझै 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 बढिरहोस्। म जहिलेसम्म छु है, म जहिलेसम्म गीत गाइरहेको हुन्छु हजुरहरूलाई एकदमै म एन्टरटेन गर्नेछु, हजुरहरूकै अब हजुरहरूलाई जस्तो जे चाहिन्छ म एकदमै आफूले आफूलाई अपग्रेड पनि गर्नेछु र हजुरहरूलाई जे जस्तो चाहिन्छ म त्यही पाराको गीतहरू अब ल्याउने ट्राई गर्नेछु है। र हजुरहरूले यसरी नै माया गरेर यसरी नै अब सेयर गरिदिनुहोस् होला, मेरो जे जति प्रोजेक्टहरू आउँछ सबैले सेयर गरिदिनु, हेरिदिनुहोस् होला, र के कस्तो लाग्छ हजुरहरूलाई त्यो कमेन्ट पनि गरिदिनु होला, र सो that अब त्यो कमेन्ट्स देखेर अब म आफूले आफूलाई अझै अपग्रेड गर्न सक्छु है। र हाम्रो जुन चाहिँ कोरिया यहाँ साउथ कोरियाको जुन चाहिँ हाम्रो तामाङसँग अब यो अर्गनाइजिङ टिम हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै हार्टली एकदम अब हुन्छ नि thank you भन्न चाहन्छु, किनभने फर्स्ट यहीँबाट नै मलाई आएको हो है, first journey, yeah correct, first journey अब मेरो हुन्छ नि अब स्टार्ट यहीँबाट भएको, र अझै म चाहन्छु हजुरहरूले अझै निम्ताउनु होला, म एकदमै भन्दा एकदमै आउने छु।
First journey in
मलाई एकदमै रमाइलो लाग्यो यो ठाउँ, एकदमै अब आफ्नो फ्यामिली जस्तो लाग्यो हुन्छ नि, मलाई टाढोको एकदमै लागेको छैन। र thank you so much for having me है, thank you so much हजुरहरूलाई पनि र एउटा सानो इन्टरभ्यू लिनुभएकोमा। यसरी नै फेरि फेरि आउनु पाऊँ है, यसरी फेरि सबैलाई सबैजनालाई भेट्न पाऊँ र ह्याप्पी सोनम लोछार सबैलाई र thank you so much.
तपाईँलाई पनि सोनम लोछारको धेरै धेरै शुभकामना।
Thank you, thank you.
तपाईँले व्यस्त समयलाई पनि छुट्याएर यो अन्तर्वार्ताको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउँदो प्रोजेक्टहरू तपाईँको सफल होस्, हाम्रो यो सम्पूर्ण मिडियाको तर्फबाट तपाईँलाई शुभकामना पनि व्यक्त गर्दछौँ।
हस्, thank you, thank you so much,
र सँगसँगै आजको बसाइबाट चाहिँ यहाँसँग बिदा चाहन्छु। नमस्कार।
thank you.
दर्शकवृन्द, यहाँहरूले हेरिसक्नुभयो आज मसँग जसले कुराकानी गर्नुभयो, निकै नै चर्चित एउटा कलाकार, उदयमान कलाकारको रूपमा हामी लिन्छौँ। उहाँलाई तपाईँ हामी सबैले सपोर्ट गर्नुपर्ने हुन्छ, यो पनि जानकारी गराइराखौँ। त्यसैले दर्शकवृन्द, हामीले विभिन्न समयमा राख्दै आएको भिडियोहरू यदि यहाँलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता शुभराज बोमजन पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
तिमीलाई देखेर देउराली मैले धाएको, तिम्रो त्यो सिउँदो भर्न सात रङ्ग टिपेर ल्याएको, गोरी गोरी हिउँ गोरी यो ज्यानलाई देखेर त्यो मनभित्र खुसी छाएको।